त्यो मैले पनि दुबईमा छु कि एप्लाई गरेको थिएँ। अनि के अरे पैसा काट्छ भन्छ क्या। अहिले भिजा लागेन अनि पैसा काट्छ हो त्यस्तो।
त्यो चाहिँ त्यो गर्ने मान्छेमा भर पर्छ बहिनी, पैसा त काट्न नपर्ने हो है।
त्यो पनि 226 euro काट्छ अरे, पछि नेपालको 38,000।
कोही कोहीमा
अँ।
त्यस्तो हुन्छ?
त्यस्तो त्यो भिएफएसको फिस सिस काट्ने होला तिनीहरूले।
होइन, भिएफएस के गरेकै छैन, जस एप्लाई गर्न लिएको पैसा अगाडि मागेर।
ए त्यो त चोर हो त्यो।
त्यहीँ छ कि एउटा मान्छे, धेरैजना मान्छे त्यस्तो गराएर रहेछ कि धेरै मान्छेको पैसा अगाडि माग्ने।
अँ,
हामीले त अप्लाई गरिदिन्छु भनेपछि चाहिँ अब सोझा हुन्छ नि त होइन।
त्यही त। अँ,
सबैले दुःख गरेको पैसा माया मार्न पनि नसक्ने।
नसक्ने नसक्ने बिच पहिले पहिले नै
भिआइपिएस केही गरेकै छैन ल, त्यो गरेको भए पनि एप्लाई गरेको पनि।
तपाईँहरू पनि एउटा तिम्रो महिनाभरि काम लगाएर पैसा नदिने त्यो अर्कै कुरो भयो, यहाँ आउने मान्छेको यहाँ कागज मात्रै गरेर पैसा खाने यो अर्कै कुरो हो क्या, कुरै फरक पऱ्यो यो।
त्यही त।
ए हामीले एप्लाई गरेको थियो कि 3 महिना 3 महिनाभित्र हुन्छ यता भने, अब अहिले केही गरेको छैन, हामीले पैसा मात्रै दिएको हो। उसले भन्छ हामीले यहाँदेखि के के गरेको अनि 226 euro काट्छ भन्छ।
त्यही त। अहिले त अनि अहिले त हुँदै तपाईँहरूले त अहिले बुझ्नु पर्छ नि त बहिनी, सेप्टेम्बर 23 तारिकबाट त बन्द भइसक्यो त सबै। अनि अब हेर्नु त अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी भइसक्यो। अनि तपाईँहरूले सेप्टेम्बरतिरै गर्नुभएको होला बन्द भएको टाइममै।
D one भिसा ओपनै छ भन्यो कि त्यो मान्छेले।
छैन नि, सबै खालको भिसा बन्द छ।
D1 visa on छ भने जसलाई पनि सोद्धाखेरि अन ओपनै छ, बेस्ट बन्द भएको होइन।
D1 visa होइन होइन, D1 visa open हो तर स्किल वर्करलाई हो।
अनि कतिको भिजा नि लागिरहेछ भन्छ खोइ। मेरो हाम्रो त यहाँदेखि अप्लाई गरेको तिन चारजनाको थियौँ क्या अरे, कसैको पनि लागेन। अनि अहिले चाहिँ पैसा 226 युरो काट्छ भन्छ के।
त्यही त।
त्यो चाहिँ मलाई भने तिमीले त्यत्तिकै भने हो।
अँ,
अब मेरो धेरै थियो पोर्चुगलमा, अरू पनि साथीहरू पनि छ क्या।
उम्,
अनि मैले सोधेँ हेरेको काट्दैन के को पनि हो।
अँ, उम्,
अब भन्छ के अरे
त्यही त।
त्यो हुन्छ कि नै भनेर हजुरलाई सोध्न खोजेको।
काट्न पैसा काट्न त नपाउने हो क्यारे।
इमान्दार त काम गर्ने मान्छेहरूले काट्दैन होला नि अब एजेन्टहरू।
त्यही त। यहाँ त इमान्दार मान्छे पाउनु पनि गाह्रो छ नि त बहिनी।
त्यसो भए थाहा भयो।
यो पोर्चुगल हो क्या यो।
धेरै छान्न।
नेपालीले नेपाली।
पोर्चुगल त यो त नेपालीले नेपालीलाई ठगेर खाने ठाउँ हो यो होइन। यहाँ आउने फेरि ती दुबईबाट आएकै डाँकाहरू हुन् क्या, अनि त्यहाँ जे जे गरे त्यही सिस्टम यहाँ लगाएको छन् क्या। अनि अहिले
यो पहिलाको रेडी के अरे भिएफएस भएकोहरू त के गर्छ होला दाइ? त्यो त पाउँछ नि होइन?
भिएफएस भएको,
हजुर।
भिएफएस भइसकेको छ भने त आइहाल्छ नि।
तिनीहरू त आउँछ होला।
भिएफएस भएर मात्र भएर एम्बेसीले भिसा पनि दिनु पऱ्यो नि।
त्यही त।
भिएफएसले भिसा दिने होइन नि त, होइन र?
भिसा दियो भने आउँछ होला।
भिएफएसले भिसा दिने हो? भिएफएस हुँदैमा त्यही मान्छे आउँछ र?
आउँदैन।
आउँदैन। भिएफएसले त एउटा सहजीकरण गर्ने हो। भिएफएसले त कागज लिएर एम्बेसीमा बुझाइदिने मात्रै हो।
त्यति त हो नि। जता गइ नि ठगै ठग हो के गर्ने?
त्यही त। यहाँ आँखा चिमिक सामान छिमिक हो। यहाँ सोझा साझा पायो कि त मान्छे टक्क ठगिहाल्ने हो यहाँनिर।
होइन, त्यो कुरा फेरि के यस्तो के दाइ, जुन कुरा भन्यो नि ल, हामीलाई चाहिँ अब अप्लाई गर्दा नलाग्ने यता उताबाट भिएफएस गरेर नि गऱ्यो भयो रिजेक्ट भयो भन्ने कुरा भयो नि त होइन।
हजुर हजुर।
अब के गरेको छैन, त्यो के को आधारले चाहिँ पैसा दिने हो, त्यो त काट्ने हो के।
अँ,
हामी त जे जे भन्यो अँ अँ, अँ, अँ भनेर बसिरह।
खोइ त्यही त।
गाह्रो छ।
सोझा सादालाई।
अनि फेरि त्यो मान्छे चाहिँ के भन्छ जति बेला यस्तो एजेन्टहरूबाट बच्नु। त्यही मान्छे चाहिँ के फेरि त्यस्तै मान्छे चाहिँ यस्तो एजेन्डा ठगहरूबाट बच्नु भन्छ।
अँ।
त्यसको जहिले त्यस्तै भन्छ कि। अनि हामीलाई त कस्तो यो मान्छे चाहिँ राम्रै होला भन्ने, लास्टमा चाहिँ त्यही मान्छे त्यस्तो रहेछ कि।
अँ,
ल हस् दाइ, सोध्नु मन थियो।
ल बहिनी, ल ल ल।
हस्, Thank you.
जता गइ नि ठगै ठग के गर्ने?
यो विदेश जाने चक्करले पनि धेरैको डुबायो भाइ।
डुबायो नि दाइ।
धेरै डुबायो।
होइन, मैले नि क्रोसियाको क्यान्सल गरेको पहिला एकचोटि क्रोसिया क्यान्सल गर्दाखेरि त्यो एउटा अफर लेटर भन्ने आउने रहेछ।